कुनै स्त्रीले बिना कारण गलत बाटो रोज्दैन। यदि उसलाई माया, प्रेम, आधार, सम्मान र प्रेरणा दिन सक्यो भने ऊ गलत बाटो त्यागेर सही बाटोमा आउन पनि सक्छ। हामी समाजका चेतनशील प्राणी भएका नाताले त्यसका लागि पथ प्रदर्शक बन्नु हाम्रो कर्तव्य हुन आउँछ। यदि कुनै स्त्री आफ्नो कहाली लाग्दो विगत भुलेर वर्तमानमा जिउन चाहन्छ भने हामीले उचित वातावरणको सिर्जना किन नगर्ने? म भन्छु गर्ने, तर मेरो समाज भन्छ नगर्ने।
नमस्कार, लोकपट टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। पछिल्लो समय युवा पुस्तामाझ अत्यन्तै लोकप्रिय बनेको पुस्तक अप्रिल फुलका लेखक कृष्ण आचार्य आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदम आरामै छ।
तपाईँको बुक अप्रिल फुल भर्खर रिलिज भएको छ। अब कुराकानी सुरु गर्दाखेरि म यही बुकबाट सुरु गर्न चाहन्छु। बुकको कुनै फेभरेट लाइन वा कुनै प्याराग्राफ अथवा केही यस्तो विशेष विचार छ तपाईँलाई जुन मनपर्छ, एकदमै टची लाग्छ भने त्यसलाई रिसाइट गरिदिनुहोस् न।
यस्तो हुन्छ कि लेखकको लागि चाहिँ प्रत्येक शब्दहरू चाहिँ त्यत्तिकै प्यारा हुन्छन् होइन, सबै एकदम बराबर हुन्छन्, कुन बेस्ट भन्ने चाहिँ हुँदैन। तर पनि म चाहिँ यहाँको केही भन्नुपर्दा चाहिँ एउटा कुनै लाइन चाहिँ पढ्छु। यो चाहिँ एउटा जिना भन्ने क्यारेक्टर छ यहाँनिर चाहिँ। अनि त्यो जिना भन्ने क्यारेक्टर चाहिँ एउटा यौन पेसामा चाहिँ एउटा धकेलिएको हुन्छ। म चाहिँ त्यहीँ सुन्न चाहन्छु। कुनै स्त्रीले बिना कारण गलत बाटो रोज्दैन। यदि उसलाई माया, प्रेम, आधार, सम्मान र प्रेरणा दिन सक्यो भने ऊ गलत बाटो त्यागेर सही बाटोमा आउन पनि सक्छ। हामी समाजका चेतनशील प्राणी भएका नाताले त्यसका लागि पथ प्रदर्शक बन्नु हाम्रो कर्तव्य हुन आउँछ। यदि कुनै स्त्री आफ्नो कहाली लाग्दो विगत भुलेर वर्तमानमा जिउन चाहन्छ भने हामीले उचित वातावरणको सिर्जना किन नगर्ने? म भन्छु गर्ने, तर मेरो समाज भन्छ नगर्ने। किनकि यहाँ मानवरूपी खोल ओढेर पशुरूपी व्यवहार गर्नेहरूको हालीमुहाली छ। सायद उनीहरू जिनासँग रात बिताउन पाएको भए खुसी हुन्थ्यो होला, तर उसको परिवर्तनमा होइन। कस्तो विडम्बना! त्यही समाजले एउटी नारीलाई गलत बाटो हिँड्न बाध्य बनाउँछ। उसैले वेश्या उपनाम दिएर प्रचारबाजी गर्छ अनि राम्रो बाटो हिँड्न खोज्दा फेरि उसैलाई पच्दैन।
कहिले विमोचन भएको तपाईँको पुस्तक?
विमोचन चाहिँ भदौ 23 गते हाम्रो प्रज्ञा प्रतिष्ठान नेपाल कमलादीमा भएको।
प्रतिक्रिया कस्तो पाइरहनु भएको छ र?
प्रतिक्रिया चाहिँ एकदम राम्रो छ। प्रतिक्रियाले चाहिँ अहिलेसम्मको, आजसम्मको भनौँ न, प्रतिक्रिया चाहिँ एकदम उत्साह चाहिँ थपिरहेको छ।
कति प्रति बिक्यो होला पुस्तक?
अब प्रति चाहिँ ठ्याक्कै कति बिक्यो भन्दा पनि लगभग हाम्रो चाहिँ 1500को हाराहारीमा छ भनौँ न अहिलेसम्म।
2 हप्ता भयो।
हजुर, 2 हप्ता भयो।
अब यो अप्रिल फुल, यसको टाइटल नै अलिकति डिफ्रेन्ट छ नि त है, किन र कसरी रहन गयो यो नाम?
हजुर, यो चाहिँ अप्रिल फुल चाहिँ नाम नै टाइटल राख्छु भन्ने चाहिँ सुरुमा त्यस्तो कुनै मनसाय थिएन। अनि यो चाहिँ नोभल लेखिसकेपछि चाहिँ फाइनल भइसकेपछि अब टाइटल जुराउन त पर्यो होइन। अनि त्यसपछि केही समय लागेर चाहिँ टाइटल के हुन्छ भनेर दुई तिनवटा टाइटलमा चाहिँ म आफै होमवर्क गरिरहेको थिएँ। अनि सोही क्रममा चाहिँ यो अप्रिल फुल भन्ने दिमागमा क्लिक भयो ठ्याक्क। यो अरू दुई तिनवटा चाहिँ त्यही पात्रको नामहरूबाट थियो, तर चाहिँ यो समथिङ केही डिफ्रेन्ट गरौँ न भनेर पात्रको नामहरूबाट त प्रायः उपन्यासहरू आइरहेको छन् होइन, केही भिन्न पनि हुन्छ भनेर।
अरू दुई तिनवटा त्यो टाइटल चाहिँ के के थियो?
अनि यो चाहिँ अप्रिल फुल चाहिँ क्लिक भयो। यो क्लिक हुनुको कारण के भने यही उपन्यासभित्र चाहिँ कहीँ न कतै चाहिँ अप्रिल फुलको सन्दर्भ पनि जोडिएको छ। एउटा कुरा चाहिँ त्यो कुराले चाहिँ क्लिक भयो। अनि त्यसमा चाहिँ यो चाहिँ अब ठिक हुन्छ कि हुँदैन भनेर चाहिँ सोध्दै जाँदा चाहिँ यसको चाहिँ उपन्यासको जुन एउटा फ्लो छ त्यो फ्लोसँग चाहिँ यसका कथावस्तु, विषयवस्तुहरू, उपकथाहरूसँग चाहिँ यो टाइटल चाहिँ मेल खान्छ भन्ने चाहिँ आफूलाई लागेर चाहिँ ल यो चाहिँ डन गरौँ भन्ने लागेको।
जस्तो पात्रहरूको कुरा गर्नुभयो, के छ यहाँ यसो यो बुकको मेन क्यारेक्टर्सहरूको नाम के के छ?
यसमा चाहिँ शिशिर भन्ने चाहिँ एउटा मेन क्यारेक्टर हुन्छ, पुरुष क्यारेक्टर, जुन क्यारेक्टर चाहिँ यसको चाहिँ उपन्यासको चाहिँ कथा सुरु हुँदादेखि चाहिँ अन्त्यसम्ममा चाहिँ त्यो क्यारेक्टर चाहिँ हुन्छ। अरू क्यारेक्टरहरू चाहिँ त्यसपछिका क्यारेक्टरहरू चाहिँ सहायक क्यारेक्टरहरू चाहिँ एउटा स्वस्तिका भन्ने छ सुरुमा, त्यसपछि चाहिँ सानी भन्ने छ एउटा क्यारेक्टर, त्यसपछि चाहिँ जिना भन्ने क्यारेक्टर छ, त्यसपछि चाहिँ पर्सुना भन्ने क्यारेक्टर छ, जो चाहिँ शिशिरसँग चाहिँ हर बखत जोडिएर रहेका हुन्छन्। त्यसबाहेकका अरू अरू क्यारेक्टरहरू पनि धेरै छन्, साथीभाइहरू उसका होइन, एउटा सर्कल, त्यस्ता क्यारेक्टर पनि त्यहाँ विभिन्न क्यारेक्टर पाउन सकिन्छ।
केटीहरूको क्यारेक्टर चाहिँ यति धेरै राख्ने तर एउटा लिड क्यारेक्टर चाहिँ केटीको नराख्नेको केही कारण छ?
यस्तो हुन्छ, उपन्यास कस्तो हो होइन, केसम्म सान्दर्भिक हो होइन, र उपन्यासको फ्लो चाहिँ के हो त्यो अनुसार चाहिँ क्यारेक्टर चेन्ज गर्ने हो होइन। केटी सुहाउँदो चाहिँ यसको विषयवस्तु कथावस्तु हुन्थ्यो भने त केटी पात्र मेन हुन्थ्यो, त्यो अवश्य नै, त्यसमाथि दुमत छैन।
कति समय लाग्यो यो एउटा पुस्तक पुरा गर्न तपाईँलाई?
यो चाहिँ मैले चाहिँ आजभन्दा ठिक 4 वर्ष अगाडि चाहिँ यो लेख्न चाहिँ सुरु गरेको हो, कलम चाहिँ सुरु चलाएको हो 4 वर्ष अगाडि। तर चाहिँ 4 वर्ष चाहिँ निरन्तर चाहिँ यो पुस्तक मात्रै लेखी चाहिँ रहेन मैले। त्यसमा चाहिँ आफ्नो चाहिँ अध्ययन पनि छँदै थियो, साथसाथमा जागिर पनि छँदै थियो। अनि त्यो बाहेक चाहिँ एउटा बिहानको खाली समय हुन्थ्यो, त्यो समयलाई चाहिँ सदुपयोग गर्नको लागि चाहिँ अब केही गर्नुपर्छ त है भन्ने चाहिँ कति त्यति खेर फालिराख्नु होइन भनेर चाहिँ कति इन्टरनेटमा झुन्डिराख्नु भनेर त्यो समयलाई सदुपयोग गर्नको लागि चाहिँ मैले एउटा कथा लेख्छु भनेर सुरुमा चाहिँ सुरु गरेको हुँ। त्यसरी उपन्यास नै लेख्छु भन्ने पनि थिएन। अनि कथा लेखिसकेपछि चाहिँ कथा चाहिँ मैले साथीहरूलाई चाहिँ, मेरो एकजना साथी नवराज भन्ने साथी छ, उसलाई चाहिँ मैले देखाएँ। देखाएपछि ल राम्रो छ है भन्यो उसले। र कथा त एक हप्तामा लेखी र भ्याइसक्यो होइन, तर चाहिँ अब फेरि त समय त त्यही खाली समय हुने भयो, अब फेरि त्यसको लागि सदुपयोग गर्नुपर्ने भयो। अनि होइन कथा होइन, म चाहिँ एउटा उपन्यास नै लेख्छु, कस्तो हुन्छ त भनेर चाहिँ त्यसरी लेखेको हो। पछि चाहिँ साथीहरूलाई एक दुईजना साथीहरूलाई नजिककोलाई त्यो लेखिसकेपछि देखाएपछि चाहिँ ल राम्रो छ है भनेपछि चाहिँ उहाँहरूको हौसलाले त्यो प्रेरणा मिल्दै गयो र मैले चाहिँ उपन्यासको रूप दिएको हो।
अनि अहिले कस्तो प्रतिक्रियाहरू, कुन पुस्ताले चाहिँ मन पराइराख्नु भएको छ तपाईँको यो पुस्तक?
अहिले चाहिँ यो पुस्ता चाहिँ विशेष गरी चाहिँ युवा पुस्ता केन्द्रित नै हो, किशोर किशोरीहरूको प्रेम सम्बन्धमा आधारित चाहिँ किताब हो। तर पनि मैले चाहिँ के भन्ने गरेको छु भने, र रेस्पोन्स पनि आइरहेको छ, यो चाहिँ आफ्नो छोराछोरीलाई बुझ्नको लागि चाहिँ वर्तमान समयमा चाहिँ यो चाहिँ उनीहरूले चाहिँ कसरी चाहिँ आफ्नो दैनिकी चलाइरहेका छन्, आमा बाउ चाहिँ आफ्नो जिम्मेवारी कर्तव्यबाट चाहिँ कतिको चाहिँ त्यसमा चाहिँ विमुख भइरहेको छन्, भइरहेको छु आफू भनेर बुझ्नको लागि चाहिँ आमा बुवाले पनि त्यो चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ एउटा मेरो धारणा थियो सुरुदेखिकै नै। र त्यो कुरालाई चाहिँ मनन गर्दै चाहिँ धेरैले चाहिँ त्यो भन्नु पनि भएको छ र त्यो पुस्ताबाट पनि एउटा युवा पुस्ताभन्दा अलि माथिल्लो पुस्ताबाट पनि रेस्पोन्स आइरहेको छ।
अहिलेको यो कन्टेक्स्टमा चाहिँ प्रेम सम्बन्धी किताबहरू लेख्दा मात्रै अलिकति बेसी पपुलारिटी पाउने भन्ने कुरा छ नि त, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो, यो चाहिँ यो आरोप लाग्ने गर्छ होइन राइटरहरूलाई। तर एउटा कुरा के हुन्छ भने एउटा राइटरले प्रेम सम्बन्धी लेख्छ, अर्को राइटरले समसामयिक सम्बन्धी लेख्ला, अर्को राइटरले चाहिँ इतिहास सम्बन्धी लेख्ला, अर्कोले भूगोल सम्बन्धी लेख्ला होइन। त्यो आफ्नो राइटरको इन्ट्रेस्टमा पनि फरक पर्ने कुरा हो। एउटै राइटरले फेरि चारवटै पाँचवटै अथवा जति पनि विषयहरू छन् सबै विषयमा कलम चलाउँछु भन्यो भने त फेरि त्यो त्यसमा चाहिँ त्यो पाठकले खोजेको चाहिँ पाठकको न्याय पनि नहुन सक्छ होइन, पाठकले खोजेको कन्टेन्ट त्यहाँ नआउन पनि सक्छ, रुचिकर नहुन पनि सक्छ होइन। त्यही भएर चाहिँ आफ्नो रुचि आफ्नो इन्ट्रेस्ट चाहिँ केमा छ त्यो विषयमा चाहिँ कलम चलाउनुपर्छ। र अर्को कुरा चाहिँ यो अप्रिल फुल चाहिँ अरू पुस्तकहरूभन्दा चाहिँ यो प्रेमको सिग्नल अगाडि पनि दिएको छ होइन पुस्तकमा, तर पनि यो प्रेम सम्बन्धी मात्रै होला भन्ने एउटा त्यो फिल पनि हुनसक्छ नपढ्नु भएकोलाई होइन। तर त्योभन्दा चाहिँ केही फरक छ। जस्तै मैले चाहिँ के सोचेँ भने जस्तै प्रेम सम्बन्धी पुस्तकहरू त धेरै आएको छन् बजारमा होइन, आखिर प्रेम भनेको त प्रेम नै हो, त्यसका परिभाषाहरू फरक भए पनि प्रेम त प्रेम नै हो होइन। अनि त्यही भएर चाहिँ समथिङ डिफ्रेन्ट भनेर प्रेमसँग चाहिँ हाम्रो समाज सोसाइटी चाहिँ जोडिएर रहेको हुन्छ कि त्यसलाई हामी चाहिँ कहिले छुट्याउन सक्दैनौँ। त्यो दुई बिना चाहिँ प्रेम बिना चाहिँ हाम्रो समाज, समाज बिना चाहिँ प्रेम चाहिँ अपूर्ण हुन्छन्। त्यसैले चाहिँ यहाँ चाहिँ भरपुर रूपमा जति जति प्रेम छ त्यति नै समाज छ यो पुस्तकमा।
कति धेरै प्रतिक्रियाहरू आए, त्यो प्रतिक्रियाहरूमध्ये पनि विशेष गरेर यो पुस्तकको के चाहिँ मन पराउनु भयो त? एउटा केही चिज हुन्छ नि इम्पोर्टेन्ट।
पुस्तकको सबैले एउटा चाहिँ मेरो त्यो अग्रज दाजुहरू, सरहरू र साथीहरू सबैले दिनुभएको एउटा चाहिँ कमन प्रतिक्रिया चाहिँ पुस्तक चाहिँ एकदम बगेको छ, यसको भाषा शैली लेखन शैली चाहिँ एकदम सरल छ होइन। हामीलाई चाहिँ पुस्तक पढ्दा चाहिँ कहीँ पनि नेपाली डिक्सनेरी पल्टाएर चाहिँ यसको मिनिङ के हो भनेर चाहिँ खोज्नुपर्ने अवस्था चाहिँ आएको छैन। सुरुदेखि चाहिँ पुस्तक पढ्दै गर्दा चाहिँ कतै फ्याँकिदिउँ अथवा चाहिँ बोरिङ लाग्ने, कतै फ्याँक्न मन लाग्ने त्यस्तो चाहिँ छैन। हामी चाहिँ सुरु स्टार्टिङ गरिसकेपछि चाहिँ यसको अन्त्यसम्म चाहिँ हामी गएकै छौँ र चाहिँ अन्त्यमा गइसकेपछि पनि धेरैले चाहिँ अझ के भन्नुभएको छ भने अझै पनि बाँकी छ कि भनेर चाहिँ हामी चाहिँ फेरि पछाडि पल्ट्यायौँ होइन, तर पल्ट्याउँदा त सकिएको रहेछ भनेर चाहिँ त्यस्तो प्रतिक्रियाहरू पनि आइरहेको छ।
यो पुस्तक लेख्दै गर्दाखेरि तपाईँले आफै चाहिँ कति पटक पढ्नुभयो आफ्नै पुस्तक?
यस्तो हुँदो रहेछ, के हुँदो रहेछ भने सुरुमा मैले चाहिँ यो पुस्तक लेखेँ, लेखिसकेपछि मैले चाहिँ कपीमा लेखेँ, कपीमा एक महिना लगाएर चाहिँ लेखिसकेपछि थप एक महिना लगाएर चाहिँ ल्यापटपमा उतारेँ। त्यसपछि म एकजना चाहिँ मेरो अग्रज दाइलाई चाहिँ हेर्न दिएँ होइन। हेर्न दिइसकेपछि उहाँले के भन्नुभयो भने एउटा राइटरले चाहिँ एउटा किताब लेख्ने बेला चाहिँ 10 पटक चाहिँ पुनर्लेखन गर्नुपर्छ कथा विषयवस्तुको, अनि कम्तीमा नि 100 पटक चाहिँ पढ्नुपर्छ भन्नुभयो। त्यो कुरा चाहिँ मलाई एकदम छोयो होइन। अनि त्यसपछि मैले चाहिँ पढ्दै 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 गएँ, मैले चाहिँ जति पढ्दै गएँ अनि त्यति चाहिँ यसलाई पुनर्लेखन गर्दै सच्याउँदै मिलाउँदै होइन, घटनाक्रमहरूलाई त्यति चाहिँ थप्दै थप्दै मिलाउँदै गएँ। अनि त्यसरी चाहिँ एकदम मैले चाहिँ धेरै मेहनत गरेको छु यसमा चाहिँ।
100 पटक पुग्यो त पढ्दा?
100 पटक त ठ्याक्कै पुगेन होला है, पुनर्लेखन चाहिँ 10 भन्दा बढी भयो होला, तर त्यसको हाराहारीमा 60-70 पटक चाहिँ पढेँ होला मैले लास्टसम्म, पाण्डुलिपि, अन्तिम पाण्डुलिपिसम्म।
तपाईँ आफै पनि पत्रकार हुनुहुन्छ, समाचार लेख्न सजिलो रहेछ कि किताब लेख्न?
अब यो कस्तो हुन्छ भने दुवै विषय एकदम गाह्रो हो होइन। यसलाई चाहिँ अब समाचार लेख्न पनि गाह्रो नै हो, अब किताब लेख्न पनि गाह्रै नै हो। तर चाहिँ के हुँदो रहेछ भने समाचार भन्ने कुरा हामी चाहिँ पत्रकारिता गरिरहँदा चाहिँ हामी कसैको दबाबमा हुन्छौँ होइन, हामी कसैको चाहिँ हामीभन्दा माथि चाहिँ कोही हुन्छ, हामी चाहिँ आफ्नो काम सक्नुपर्ने त्यो हामी एउटा जिम्मेवारीमा चाहिँ बाँधेका हुन्छौँ होइन। त्यो जिम्मेवारी चाहिँ हामीले जसरी पनि पुरा गर्नै पर्ने हुन्छ। आज चाहिँ मलाई ल सन्चो छैन, म चाहिँ आज गर्दिनँ, अफिस आउँदिनँ भन्न चाहिँ पाउँदैन होइन। तर पुस्तकमा के हुन्छ भने आफ्नो समय, आफ्नो मुड कति बेला हुन्छ होइन, आफ्नो समय कति बेला मिल्छ, आफूलाई चाहिँ आफ्ना त्यो इच्छाहरू चाहिँ कति बेला चाहिँ जाग्छ होइन, त्यही अनुसार चाहिँ हामीले यसलाई चाहिँ लेख्न पाउँछौँ। त्यही भएर चाहिँ यो पुस्तक लेख्न चाहिँ यस्ता जति जटिलता भए पनि, जति अप्ठ्यारा भए पनि व्यक्तिगत रूपमा चाहिँ एउटा लेखकलाई चाहिँ, लेखक र एउटा पत्रकारितालाई चाहिँ सँगै राखेर हेर्ने हो भने चाहिँ यो दबाब महसुस नहुने भएको हुनाले पुस्तक चाहिँ केही सरल छ भनौँ न, सहजभन्दा पनि।
आगामी दिनमा कस्तो प्लानिङहरू छ? अझै पनि किताब लेख्ने इच्छा छ तपाईँको?
अब भर्खरै हामी दोस्रो हप्तामा चाहिँ प्रवेश गरेको छ होइन पुस्तकले। अब प्रतिक्रिया आउने क्रम चाहिँ जारी नै छ। यस्तो एउटा लेखकले चाहिँ पुस्तक चाहिँ एउटा राम्रो भए पनि नराम्रो भए पनि जस्तो प्रतिक्रिया आए तापनि आफ्नो लेखनलाई चाहिँ निरन्तरता दिनुपर्छ होइन। त्यहाँबाट चाहिँ पाठकहरूले दिने चाहिँ सल्लाह सुझावहरूलाई चाहिँ मनन गर्दै आगामी दिनहरूमा चाहिँ कसरी राम्रो बनाउने त भन्ने चाहिँ त्यो चाहिँ एउटा लेखकमा त्यो गुण चाहिँ हुनुपर्छ होइन। त्यसैले लेख्ने काम चाहिँ एकदम जारी नै रहनेछ।
तपाईँको यो अप्रिल फुलको लागि धेरै धेरै शुभकामना। बेस्ट सेलर बुक होस् यो वर्षको।
हस्, thank you.
र आफ्नो समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.